हाम्रो सोचाइ नै हाम्रो रिजल्ट हो। यहाँले बुझ्दै हुनुहुन्छ होला। हामीले जे कुरा सोच्छौँ र त्यो सोचेको कुरालाई हामीले सकारात्मक ढङ्गले सोच्यौँ भने त्यसले हामीलाई सकारात्मक रिजल्ट प्रदान गर्दछ र हामीले नकारात्मक सोच्यौँ भने त्यसले नकारात्मक नै रिजल्ट प्रदान गर्दछ। यहाँहरू सबैजनालाई नमस्ते, म लोकप्रसाद ढकाल। हामी हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा कम्पनीले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले अनुभव नभएका 15 जना कर्मचारीहरू खोजेको छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा छलफल गर्छौँ र यो स्यालेरी पनि 20,000 रहेको छ, तर अनुभव चाहिँदैन। तर काम गर्नका निम्ति तपाईँसँग केही न केही स्किल्स भन्ने पक्कै पनि चाहिन्छ। यो डिटेल जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत। यहाँहरूले मलाई चिन्नुहुन्छ। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टलाई लाइक, फलो र सब्सक्राइब गर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हामी हाम्रो टिकटक आइडी टर्निङ पोइन्ट 150 हाम्रो टिकटक आइडी हो, हामी त्यहाँ पनि जोडिएका छौँ। यहाँहरूले त्यसलाई पनि फलो गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्ना प्रोफाइलहरू बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ प्रोटेक सोल्युसन प्राइभेट लिमिटेड रहेको छ र एउटा IT र आइटीका प्रब्लमहरूलाई सोल्युसन दिने एउटा कम्पनी हो, जसले डिजिटल वे मार्फत आइटीमा आएका प्रब्लमहरूलाई सल्भ गर्ने काम गर्छ र त्यसैका निम्ति कर्मचारी चाहिएको छ। सेल्स एक्जिक्युटिभ यो पोजिसन रहेको छ र लेभल भनेको इन्ट्री लेभलको सुरुवाती पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 15 जना, यो फुल टाइम, यो अनामनगर काठमाडौँको लागि रहेको छ। यहाँले सेलेरी आफै हेर्न सक्नुहुन्छ, 20,000 रहेको छ। अब यसमा हामीले अक्टोबर 4 सम्म अप्लाई गर्न सकिन्छ र के के चाहिन्छ त अनि कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने त भन्ने सन्दर्भमा bachelor's degree completed, यहाँले ब्याचलर्स चाहिँ कम्प्लिट गरेको हुनुपर्छ, विशेष गरी म्यानेजमेन्टमा है। यदि म्यानेजमेन्टमा चाहिँ अनगोइङ छ भने पनि अप्लाई गर्न सकियो अथवा अरू रिलेभेन्ट फिल्डमा छ भने पनि अप्लाई गर्न चाहिँ सकियो। स्किल्स के चाहिन्छ त भन्दा यहाँले फेरि यो बुझ्नु होला, यहाँले ब्याचलर्स गर्नुभएको छ भने एकदमै बेटर, यदि तपाईँहरूको अनगोइङ नै छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। विशेष गरी म्यानेजमेन्टलाई चाहिँ प्रायोरिटी भनिएको है त। स्किल्स भनेको एक्सिलेन्ट फ्लुएन्ट इन इङ्ग्लिसमा चाहिँ एक्सिलेन्ट हुनु पर्यो, कम्युनिकेसन स्किल्स होइन, यो रिलेसनसिप बिल्डअप गर्न सक्ने स्किल्स, कम्प्युटरको स्किल्स, मार्केटिङ नलेज लगायतका कुराकानीहरू हुनुपर्छ भनेको छ। वर्किङ our चाहिँ 7 AM to 3 PM, Sunday to Friday रहेको छ। अलिकति अनुभव नभएका व्यक्तिहरूलाई प्राथमिकता दिइन्छ भन्ने कुरा यहाँले मजासँग हेर्न सक्नुहुन्छ र फिमेल क्यान्डिडेटहरूलाई चाहिँ प्राथमिकता दिइन्छ भनेको छ। अब के गर्ने हो त नि भन्दा यो सेल्स एक्जिक्युटिभको पोजिसन भनेको अर्गनाइजेसनको ब्रान्डलाई प्रमोसन गर्ने रहन्छ। यसको फिचर्सहरूको बारेमा र त्यसमा कन्ज्युमरहरूका जुन क्वेरिजहरू रहन्छ त्यसलाई चाहिँ सल्भ गर्ने काम रहन्छ। क्लाइन्टहरूलाई चाहिँ फलोअप गर्ने र उहाँहरूको सेटिस्फ्याक्सन के छ, उहाँहरूको इस्युजहरू के छन् भनेर त्यसलाई ह्यान्डल गर्ने काम गर्नुपर्ने हुन्छ र आफ्नो रिलेसन टिमसँग, रिलेटेड स्टेक होल्डर्सहरूसँग एकदमै राम्रो खालको वेल खालको रिलेसन्सहरू मेन्टेन गर्ने, आफूले गरेको कामको रेकर्डिङ रिपोर्टिङहरू गर्ने र मार्केटको ट्रेन्ड कता छ त्यसलाई हेरौँ अलिकति मोनिटरिङ गरेर त्यससँग सम्बन्धित स्ट्राटेजीहरू बनाउने लगायतका कामहरू यो पोजिसनले चाहिँ गर्नुपर्ने हुन्छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भन्दा मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला यहाँले, आई आइकनमा छ। हाम्रो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोको लिङ्क राखिएको छ। त्यसपछि जब यहाँले प्रोफाइल बनाउनुहुन्छ, प्रोफाइल बनाइसके पछाडि भ्याकेन्सीको तलपट्टि नम्बर 1 मा अर्को एउटा लिङ्क छ, मैले हजुरहरूलाई देखाइरहेको लिङ्क हो त्यो खोल्नु होला। खोलिसकेर तल आउनु होला, यहाँ अप्लाई now भनेको देख्नु भएको छ, यसमा टच गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा जुन आइडी राख्नु भएको हुन्छ युजर नेम, त्यो राख्नु होला। तलपट्टि पासवर्ड राख्नु होला तपाईँको के हो र लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो खालको इन्टरफेसमा देखिन्छौँ, जहाँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ। मैले हेर्दा चाहिँ मेरो लेफ्ट ह्यान्ड हो र यता राइट ह्यान्ड पर्छ। त्यसपछि यहाँनिर तपाईँसँग भएको प्रोफाइल, अर्को कम्पनीको प्रोफाइल, तपाईँसँग भएको स्किल्स, क्वालिफिकेसन, का कुराहरू यतापट्टि आउँछन् भने अरू कुराहरू यतापट्टि आउँछन्। अब यहाँनिर मेरो देखाएन, किन देखाएन भने यो प्रोफाइल यो चाहिँ म्याच गरेन, अपडेट गर भनेको छ होइन। यहाँले देख्न सक्नुहुन्छ यो profile need few improving to apply for this job, update profile भनेको छ। तपाईँहरूको चाहिँ यसो भन्दैन, किन भन्दा मेरो चाहिँ अलिकति डेभलपमेन्ट सेक्टर एनजिओहरूको सम्बन्धित यो चाहिँ सेल्सको चाहिँ भ्याकेन्सी होइन। त्यही भएर यहाँहरूले चाहिँ नि आफ्नो प्रोफाइललाई राम्रोसँग त्योसँग अलाइन हुने गरी मिलाउनु होला। मिलाउन जान्नु भएन भने हामीलाई सम्झिनु होला। त्यसपछि यहाँ एउटा सेन्ड एप्लिकेसन भन्ने बटन देखिन्छ है, अहिले चाहिँ देखिएन। त्यसपछि हजुरले त्यसमा सेन्ड गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ, सक्सेसफुल्ली your application भन्ने यहाँनिर देखाउँछ। त्यसपछि तपाईँहरूले आफ्नो जिमेलमा पनि त्यो नोटिफिकेसन पाउनुहुन्छ। फर्दर अर्गनाइजेसनको क्राइटेरियाभित्र पर्नुभयो, तपाईँहरूलाई त्यसपछि रिटर्नको लागि अथवा इन्टरभ्यूको लागि बोलाउनुहुन्छ र त्यो राम्रो गर्नुभयो भने जब पाइन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। मैले कम्पनीको बारेमा छोटकरीमा भने, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने, कुन ठाउँको लागि, कतिजना मागेको छ, सेलेरी कति छ भन्ने कुरा पनि भयो, अप्लाई कसरी गरिन्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ सबै कुराहरू क्लियर नै भयो भन्ने मेरो बुझाइ हो, तथापि नहुन सक्छ हजुरहरूले बुझ्दाखेरि। यदि त्यस्तो केही कन्फ्युजन रह्यो भने हाम्रो वाट्सएप भाइबरमा कल मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीबाट यहाँबाट बिदा हुने अनुमति चाहेँ। धन्यवाद, नमस्ते।